पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। आदरणीय दर्शकवृन्द, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभीमा म बिबश बुढाथोकी। आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भइसकेको छु। निकै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई पनि अवश्य पुरा हेर्नुहुनेछ भन्ने विश्वास मनभरि सङ्गालेको छु र एक सेयर गर्न नभुल्नुहोला। त्यसैगरी च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कालापानी भारतको घाँटीमा न अड्कने छ, न उसले निल्न सक्छ, न उसले ओकल्न सक्छ। यसको लागि उसले ठूलो त्याग गर्नुपर्ने आवश्यकता छ। नेपालमा आन्दोलन, क्रान्ति, बहुदल, जनयुद्ध, गणतन्त्र, मानवाधिकार आदि अनेक नाममा सत्ता परिवर्तनको खेलमा सामेल भएर भारतले नेपालको 15वटा सिङ्गापुर र विश्वका झन्डै 47 देशभन्दा ठूलो भूभाग र सम्पूर्ण खोला नदीनालाहरू आफ्नो पोल्टामा पारिसक्यो। भारतीयहरूको प्यास नेपालको पानी लगेर मेट्नुपर्ने, उसको बाँझो जमिन नेपालका मलिला खेत डुबाएर उच्च बाँध बाँधेर हामीले सिँचाइ गरिदिनुपर्ने, तर भारत चाहिँ हाम्रो जमिन मिच्दै जाने। अहिले भारतको मित्रता नेपालका लागि मुसाले बिरालोसँग गरेको सम्बन्ध जस्तो मात्र बनिएको छ। हामी हाम्रो भलो गर्छ भनेर उसलाई पछि लगाइरहेका छौँ, तर ऊ हामीलाई पछिबाट खाइरहेको छ। मुसाहरू घटिरहेका छन्, अर्थात् हाम्रो देशको भूभाग रातारात घटिरहेको छ। म तिम्रो सुरक्षा गर्छु भन्दै ऊ जसको अगाडि आउँछ उसले त्यसलाई खाइदिन्छ। उसले यही सुरक्षाको नाममा सिक्किम खायो। डोक्लामपछि स्पष्ट छ उसले भुटानलाई खाने र यही तरिकाले ऊ नेपाललाई पनि खान खोज्दैछ। यसका लागि भारत अनेक चटक देखाइरहेको छ। नेपालमा 2046 को आन्दोलन, माओवादीको जनयुद्ध, मधेस आन्दोलन उसका यस्तै चटकहरू हुन्। केही लेन्डुपे दलाल होलान्, तर नेपाली जनता स्वाट छैनन्। यो कुरा भारतले बुझ्न जरुरी छ। नेपालको भूमि हाम्रो मातृभूमि जोगाउन हामी नेपाली जनता कुनै पनि मूल्य चुकाउन तयार छौँ भन्ने कुरा उसले इतिहासबाट पनि थाहा पाओस्। यो भारतलाई एउटा चेतावनी भने पनि हुन्छ। यसरी नेपालमा आन्दोलन गर्न लगाएर भारतले कसरी नेपाली भूमि र नेपालमा असमान सन्धिहरू लादिरहेको छ त्यो कुरा हामीले पनि जानौँ। राणा हटाउन काङ्ग्रेसलाई सशस्त्र युद्ध गर्न लगायो भारतले र राणा प्रधानमन्त्री मोहन शमशेरलाई कङ्ग्रेसले जितेर मार्न या थुन्न सक्छन्, तिम्रो सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्न सक्छन् भन्ने डर देखायो। तर मोहन शमशेर नडराएपछि ब्रिटिस गोर्खा सैनिक पनि मिल्दैछ, उनीहरू पनि मिले भने तिम्रो सत्ता एक हप्तामै ढलिसक्छ भनेर डर देखाएपछि मोहन शमशेर वास्तवमै हच्किए। यही बेला सत्ता जोगाउने आश्वासन दिएर भारतले मोहन शमशेरलाई बाध्य पारेर गोप्य रूपमा 1950 को सन्धि गर्न बाध्य बनायो। यो सन्धि गर्न भारतलाई किन पनि हतारो परेको थियो भने नेपाली कङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालाले ब्रिटिसले छोडेर गएपछि ब्रिटिसले नेपालले जितेको भूभाग स्वत नेपालको हुनुपर्छ, अर्थात् ग्रेटर नेपाल हुनुपर्छ भनेर नेहरू र गान्धीसँग उनले कुरा निकालेका थिए। यो कुराले नेहरू र गान्धी दुवै झस्किएका थिए र उसले हतार हतार मोहन शमशेरलाई दबाब दिएर 1950 को सन्धि गराएर वास्तवमा राणा विरुद्धको क्रान्तिमा भारतले कङ्ग्रेसलाई सहयोग गर्नु पछाडिको रहस्य यही 1950 मा गरिएको सन्धि हो, जुन नगरेको खण्डमा अन्तर्राष्ट्रिय कानुन अनुसार ब्रिटिससँग गरेको सुगौली सन्धि लागू हुन्थ्यो र स्वत ग्रेटर नेपाल निर्माण हुन जान्थ्यो। त्यो बेला नेपाली कङ्ग्रेसका मातृका प्रसाद कोइरालालाई भारतले लेन्डुपेको रूपमा प्रयोग गरिरहेको थियो। यिनै मातृकाले पछि भारतलाई प्रधानमन्त्री बनेर गण्डकी सुम्पिए। भारतको गुलामी गर्नु आवश्यक छैन, हामीले सबै देशसँग सम्मानजनक मित्रता गर्नुपर्छ भन्ने स्वाभिमानी बीपी कोइराला कङ्ग्रेसमा अति नै लोकप्रिय भएपछि साउथ ब्लकले उनैबाट एकैचोटि पुरा नेपाल खान नसके पनि नदी नालाहरू अर्थात् यहाँको पानी नियन्त्रण गरिहाल्यो र यहाँका पानीहरू नियन्त्रण गर्ने सोच बनाइहाल्यो। तर उनीबाट यो काम पुरा नहुने भएपछि चुनाव हुन नदिएर नेपालमा प्रधानमन्त्री फेरेको फेरि गर्न थाल्यो। यसका लागि भारतले त्रिभुवनलाई समाएको थियो। राजा त्रिभुवनले त राष्ट्रपति बनाउने भए नेपाल भारतमा विलय गराउनसम्म तयार छु भन्ने सम्मको प्रस्ताव नेहरूलाई राखेका थिए। तर भारतलाई डर थियो, किनकि जनता नेपाली कङ्ग्रेसको पक्षमा थिए र त्यसका नेता थिए सच्चा स्वाभिमानी नेपाली राष्ट्रवादी बीपी कोइराला। याद गर्नुपर्ने कुरा के छ भने जनता जुन पार्टीमा भए पनि राष्ट्रवादी नै हुन्छन्। बस बिकाउ त केवल भ्रष्ट लेन्डुपे नेताहरू, दलाल नेताहरू मात्र हुन्छन्। मदन भण्डारी पनि बीपी जस्तै राष्ट्रवादी थिए। उनले पनि कालापानीबाट भारतीय सेना हटाउनुपर्छ भन्ने लबिङ सुरु गरेका थिए। यसै कारणले मदन भण्डारीको हत्या गरियो। आज नेपाली नेताहरूले मात्र होइन, नेपाली जनताहरूले पनि स्पष्ट रूपमा बुझिसकेका छन् भारतको नेपालप्रतिको दूरदृष्टिकोण के छ भनेर। अब भारतको यो सपना कहिले पुरा नहुने देखिन्छ। जसरी संविधान बनाउन नदिएर यहाँ भारतले खेल खेलिरहेको थियो, त्यो बेला भारतको सपनामा नेपाली नेताहरूले मुत छर्किदिएका थिए। त्यसैगरी नेपाली जनता चनाखो बनाऊ, तर नेतालाई गाली गर्ने नाममा भारतलाई सजिलो नबनाऊ। नेपालको सिमाना रक्षा गर्ने मामलामा सर्वपक्षीय सहमति भइसकेको छ र प्रधानमन्त्री खड्ग प्रसाद ओली पनि अलि कठोर रूपमा प्रस्तुत हुने छनक पनि देखिएको छ। यो निकै सकारात्मक पक्ष छ। अब के गर्ने त? पहिले त भारतले कुनै विवाद नगरी कालापानीबाट आफ्ना सेना हटाओस्, यो पहिलो समस्याको समाधान हो। यदि कालापानीबाट भारतले आफ्नो सेना हटाएन र शक्तिशाली ठुलो हुनुको दम्भ देखाइरह्यो भने हामीले कालापानीमा चीनलाई समेत संलग्न गराउनु पर्ने हुन्छ। किनकि भुटानको डोकलाममा भुटान र चीनको बीचमा सीमा विवाद भइरहेका बेला भारत आफ्नो सेना लिएर त्यहाँ पुगेको थियो। त्यसैगरी नेपाल र भारतको सिमानामा पनि अथवा कालापानी, लिपुलेक र लिम्पियाधुरामा पनि चीन आफ्नो सेना लिएर सामुन्ने आउन किन हुँदैन अथवा हामीले किन बोलाउनु हुँदैन? यो भारतले बुझ्न जरुरी छ। यो भारतको लागि एउटा कडा चेतावनी पनि हो। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी यसै गरी हरेक दिन हरेक विषयवस्तुमा उपस्थित हुने गर्दछौँ। यो भिडियो निकै महत्त्वपूर्ण र राष्ट्रभक्ति भएको कारणले गर्दाखेरि सेयर गर्नुहुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु, किनकि तपाईँको एक सेयरले थाहा नपाएका अन्य साथीहरूले पनि जानकारी पाउनेछन्। त्यसैगरी च्यानललाई तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यो च्यानल भनेको ग्रेटर नेपाल र यसको आसपासमा रहेर बोलिने च्यानल हो। त्यसले पनि सेयर गर्न नभुल्नुहोला। हाम्रो स्वाभिमानसँग जोडिएको ग्रेटर नेपालको अन्य भिडियोहरू लिएर अन्य श्रृङ्खलामा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।